नमस्कार, तपाईले देखिराख्नु भएको छ यो एमाले पार्टी कार्यालय हो र एमाले पार्टी कार्यालय चाहिँ यति बेला पूर्ण रूपमा चाहिँ ध्वस्त भएको अवस्थामा हामी तपाईलाई देखाइरहेका छौँ। जेनजीको 2 दिनको आन्दोलनको रिजल्ट चाहिँ यो एमाले पार्टी कार्यालयमा देखिएको छ। देख्न सक्नुहुनेछ एमाले पार्टी कार्यालय चाहिँ पूर्ण रूपमा जलाएको अवस्थामा रहेको छ र सामानहरू सबै छेद विच्छेद अवस्थामा छ भने यसरी पार्टी कार्यालयभित्र भएका जति पनि इम्पोर्टेन्ट संरचनाहरू रहेको थियो यी सबै संरचनाहरू चाहिँ जलेर नष्ट भएका छन् र यहाँ धेरै व्यक्तित्वहरू पनि हामीले देखिरहेका छौँ। पार्टी कार्यालयमा यसरी आगजनी भइराख्दा पनि एमालेका कुनै पनि नेताहरू चाहिँ अहिले बाहिर आएको हामीले देखिरहेका छैनौँ। यद्यपि यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि मानिस हराएको सूचना भनेर चाहिँ धेरै जनताहरूले चाहिँ उहाँलाई पनि खोजिराख्नु भएको अवस्था चाहिँ रहेको छ। यद्यपि तपाईँले यहाँ भुइँमा छरपष्ट भएका कागजातहरू देख्न सक्नुहुनेछ। एमाले पार्टी कार्यालयभित्र भएका जति पनि इम्पोर्टेन्ट फाइलहरू, जति पनि इम्पोर्टेन्ट कागजातहरू रहेको थियो यो सबै पूर्ण रूपमा ध्वस्त बनाएको छ, पूर्ण रूपमा जलाएको अवस्थामा रहेको छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ बेन्ची कुर्चीहरू जति पनि थियो पार्टी कार्यालयभित्र भएका संरचनाहरू चाहिँ पूर्ण रूपमा ध्वस्त बनाएको छ। दर्शकवृन्द, अहिले पनि यहाँ भित्रबाट चाहिँ धुवाँ आइरहेको अवस्था छ र हामी बिस्तारै भित्र पार्टी कार्यालयतर्फ पनि प्रवेश गर्नेछौँ र देख्न सक्नुहुनेछ सिसै सिसा छ, कुनै पनि संरचनाहरू चाहिँ हेर्न लायकको र बस्न लायकको छैन। देख्न सक्नुहुनेछ सबै संरचनाहरू चाहिँ पूर्ण रूपमा छेद विच्छेद बनाएको अवस्था रहेको छ भने अझै पनि यो पार्टी कार्यालयभित्र चाहिँ आगो निभिसकेको अवस्था छैन। देख्न सक्नुहुनेछ कुर्चीमा रहेका फलामहरू मात्रै यहाँ छ, फलामका केही अवशेषहरू मात्रै हामीले यहाँ देखिरहेका छौँ। यद्यपि यहाँ भएका सम्पूर्ण संरचनाहरू चाहिँ जलेर नष्ट भएको छ, जुन दृश्य हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यसरी एमाले पार्टी कार्यालय जल्दै गर्दाखेरि पूर्ण रूपमा ध्वस्त भएको छ, जुन दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ भित्री संरचनाहरू सबै तहस नहस भएका छन्, कुनै पनि सामग्री काम लाग्ने अवस्थामा छैन। एमालेको यो पार्टी कार्यालयभित्र भएको हिजोको जेनजी युवा समूहहरूले गरेको आगजनीको कारणले गर्दाखेरि यहाँ भित्र पनि हामीले भिडियो बनाउन नसक्ने अवस्था हामी देखिरहेका छौँ र हामी यहाँभित्र छिर्दै गर्दाखेरि रुमहरू एकदमै धेरै गुम्सेको अवस्थामा छ। एमाले पार्टी कार्यालय जलेको अवस्थामा हामीले तपाईँलाई देखाइरहेका छौँ। यति बेला हामी माथि भर्याङ चढिरहेका छौँ र देख्न सक्नुहुनेछ सबै सामानहरू चाहिँ छेद विच्छेद भएको छ, कुनै पनि सामानहरू चाहिँ काम लाग्ने अवस्थामा छैन। हिजो भएको जेनजीका युवा समूहले चाहिँ आगजनी गर्दै गर्दाखेरि चाहिँ अहिले पार्टी कार्यालय यो अवस्थामा छ, जुन दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। पुरै सामानहरू चाहिँ ध्वस्त छ, कुनै पनि सामान काम लाग्ने अवस्थामा छैन। यो संरचना भत्काइएको छ। दर्शकवृन्द, देख्न सक्नुहुनेछ पूर्ण रूपमा छेद विच्छेद भएको छ। अहिलेसम्म पनि यहाँ आगोको हामीले गन्ध थाहा पाउन सक्छौँ, महसुस गर्न सक्छौँ। दर्शकवृन्द, यति बेला एमाले पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूको नाम लेखिएको यो काठको टुक्रा चाहिँ हामीले यहाँ भेटेका छौँ र तपाईँले देख्न सक्नुहुनेछ सँगै एउटा कारखाना पनि हामीले देखिरहेका छौँ र पार्टी कार्यालयमा आगो लागिसके पश्चात यो आगो सरेर चाहिँ यति बेला यो कारखाना पनि पूर्ण रूपमा क्षति भएको अवस्थामा रहेको छ र अहिले पनि धुवाँ आइरहेको छ र पार्टी कार्यालय छेदविच्छेद भए सँगसँगै यति बेला सँगै रहेको कारखाना पनि पूर्ण रूपमा ध्वस्त भइरहेको छ। यद्यपि हामीले यहाँ अध्यक्ष केपी शर्मा ओलीज्यूको एउटा काठमा अङ्कित गरिएको नाम काठको टुक्रा पनि हामीले भेटेका छौँ। देख्न सक्नुहुनेछ सबै चिजहरू चाहिँ तहस नहस छन्, कुनै पनि चिज काम लाग्ने अवस्थामा छैनन्। दर्शकवृन्द, हामी यति बेला एमाले पार्टी कार्यालयको टप फ्लोरमा आएका छौँ। देख्न सक्नुहुनेछ यहाँ चाहिँ जेनजी युवा समूहहरूले चाहिँ तोडफोड गरेको जस्तो देखिन्छ। यहाँ आगो लागेको छैन, तर यहाँ माथि नै चढेर जेनजीका युवा समूहहरूले चाहिँ तोडफोड गरेर पूर्ण रूपमा यहाँ छेदविच्छेद बनाएको अवस्था रहेको छ। तपाईँले देखिराख्नु भएको छ यहाँ चाहिँ धेरै किताबहरू भुइँमा परेका छन् र सिसै सिसा चाहिँ भुइँभरि हामीले देखिरहेका छौँ।
जेनजीका युवा समूहहरू चाहिँ भित्र छिरेर आगजनी गर्ने भन्दा पनि उहाँहरूले चाहिँ यहाँ भएका सामग्रीहरू चाहिँ फुटाएको हामीले देखिरहेका छौँ।